दार्जिलिङ महाकाल मन्दिरमा आज महाशिवरात्रिको पूजा भव्यताको साथ सम्पन्न गरिएको छ। बिहानैदेखि श्रद्धालुहरू मन्दिर परिसरमा उपस्थित भई भगवान शिवको दर्शन तथा विशेष पूजा अर्चनामा सहभागी भएका थिए। पूजाको अवसरमा मन्दिर क्षेत्रमा भक्तजनहरूको भारी भिड देखिएको थियो। लामो लाइनमा बसेर श्रद्धालुहरूले शान्तिपूर्ण वातावरणमा पूजा गरेका छन् भने मन्दिर व्यवस्थापन समितिले आवश्यक सुरक्षा तथा व्यवस्थापनको विशेष तयारी गरेको बताइएको छ। धार्मिक उल्लास र भक्तिमय वातावरणका बीच सम्पन्न भएको महाशिवरात्रि पर्वले सम्पूर्ण क्षेत्र नै आध्यात्मिक माहौलले भरिएको देखिएको थियो। श्रद्धालुहरूले भगवान शिवप्रति आस्था व्यक्त गर्दै सुख, शान्ति र समृद्धिको कामना गरेका छन्।
के कति भन्नु, के के चाहिँ?
र आज यो महाशिवरात्रि 2026को जुन चाहिँ महाशिवरात्रि छ, यसमा हामीले सर्वप्रथम हाम्रो सेलरोटी छ एउटा, पुरी, जुलेबी, तपाईँ मुङको दालको हलुवा, खिर, खिचडी, आलुदम, साथमा तपाईँको हामीले फिङ्गर चिप्स पनि राखेको छौँ है। अब यसमा कति कति पाक्यो भन्दाखेरि चाहिँ जस्तै खिचडीमा आउँदाखेरि अहिलेसम्म बिहानदेखिको अहिलेसम्म 200 केजी चामल, 100 केजी दाल त्यो पाकिसक्यो र अझै पकाउँदैछ। आलु अहिलेसम्म बिहानदेखि लिएर अहिलेसम्म 14 बोरा आलु चाहिँ तुरिसक्यो र पनि स्टिल अहिले यो पाक्दैछ। र जुन चाहिँ हामीले यो खिर, जुन चाहिँ यो मुङको दालको खिर छ, यो खिर हिजो हामीले प्रिपेयर गरेको हलुवा, यसमा तपाईँको घिउ मात्रै हामीले 150 केजी लगाएर यो हलुवा बनाएको छौँ। अब खिर पाकि नै रहेको छ। अहिलेसम्म खिरमा 3-4 बोरा चामल चाहिँ तुरिसक्यो। र तपाईँहरूले देख्नुहुँदैछ यहाँ जुलेबीमा अहिले हामीले 2 बोरा मैदा भनेपछि तपाईँको 50-50 केजीको गरेर 100 केजीको चाहिँ अहिले यो जुलेबी पाकि नै रहेको छ। पुरीको चाहिँ तपाईँको कुनै लिमिट छैन। पुरी चाहिँ अब तपाईँको बनिएको बनिएकै हुन्छ, आएको आएकै हुन्छ, त्यो कारण स्यालरोटी बनाउँदा चाहिँ हामीले अस्तिदेखि नै यो स्यालरोटी प्रिपेयर गरेको है। स्यालरोटी चाहिँ प्रचुर मात्रामा अहिलेसम्म पनि बनिएको बनिएकै छ र यो बेलुका रातिसम्म 10-11 बजीसम्म यो भण्डारा चलि नै रहन्छ। त्यसको उपरान्त मात्रै हामीले यति चल्यो, यो चल्यो, यति गयो भन्ने चाहिँ हामीले त्यो एउटा उस हुन्छ। र यो चाहिँ अब यो वर्ष चाहिँ हामीले यस्तो एउटा उस गरेका छौँ कि सबैलाई सुविस्ता होस्, खानुको सुविस्ता होस् भनेर चाहिँ हामीले धेरै कुरोको चाँजोहरू मिलाएर पहिला पहिला भन्दाखेरि पनि अहिले धेरै सुविस्ता, धेरै मान्छेहरूलाई कुनै उस छैन। र यसमा चाहिँ प्रसादमा चाहिँ हामीले जसले जति जे हुन्छ इभन घर लानेमा हामीले एकदमै उस गरेर राखेको छौँ। जय भोले, जय महाकाल।
लगभग कति जस्तो श्रद्धालु भक्तजनहरूको लागि चाहिँ पूर्व तयारी तपाईँहरूले गर्नुभएको छ?
अब अहिले हाम्रो चाहिँ अहिले बिहानदेखि लिएर अहिलेसम्म हामीले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अहिले 12देखि लिएर 15,000 मान्छे चाहिँ आइसक्यो बिहान 4 बजीदेखि लिएर। यो भण्डारा फेरि हामीले 4 बजीदेखि नै लगाएको र बेलुकासम्म गर्दा चाहिँ हामीले अहिले अड्कल चाहिँ 20-25 हजार चाहिँ मान्छे भक्तजनहरू सबै आएर यो प्रसाद लिन्छ भन्ने चाहिँ हामीले एउटा अड्कल काटेको छौँ।
20-25 हजार चाहिँ अड्कल काट्नु भएको छ।
20-25 हजार।
त्यसको लागि चाहिँ तपाईँहरू तयारी हुनुहुन्छ?
त्योभन्दा ज्यादा आयो भने त्यसको लागि पनि हामी तयारी छौँ है। तर हाम्रो एउटा अब अहिलेसम्म 3:30 भयो, अब धेरै अलिकति पातला पातला हुने हुन्छ। अहिले बाहिरको मान्छेहरू चाहिँ प्रायः बिहानै आएर दर्शन गरेको हुन्छ। जति पनि हाम्रो टाउन एरियाकाहरू छ, जति पनि बिजनेसम्यानहरू छ, जति पनि दोकानदारहरू छ, उनीहरू चाहिँ बेलुका आउँछ। बेलुका चाहिँ हाम्रो ठुलो एउटा पूजा हुन्छ जो चाहिँ हामी भस्म आरती भन्छौँ। त्यसमा भाग लिनुहरूले चाहिँ धेरै मान्छेहरू आएको हुन्छ र यो भण्डारा चाहिँ त्यहाँ पनि चलि नै राखेको हुन्छ। र यो चाहिँ तपाईँको सम्झिनुहोस्, 1:30-2सम्म चाहिँ अलमोस्ट फिनिस हुन्छ राति।
गएको सालभन्दा यसपालि कतिको अलिकति बढेको जस्तो छ कि या
यो चाहिँ कस्तो छ भने हामीले अब यो गर्दै आएको अहिले 24 वर्ष भइसक्यो। जुन चाहिँ हामीले यो महाकाल वेलफेयर सोसाइटीले हामीले जुन चाहिँ यो शिवरात्रिको जुन चाहिँ पर्व मनाएर आएको चाहिँ यो 24 वर्ष भयो। र एभ्री इयर नै सम्झिनुहोस् कि भक्तजनहरूको चाहिँ भिड। अब यसमा अहिले हामी देख्दैछौँ बुढाबुढीभन्दा पनि जस्तै हाम्रो टिनेज केटाकेटीहरू सबै नै अब महाकाल बाबाको प्रति अब एउटा श्रद्धा भक्ति लिएर चाहिँ उहाँहरू आउनुहुन्छ, उहाँहरूको मनोकामना पनि पूर्ति हुन्छ। र अहिले चाहिँ हामीले चाहिँ एकदमै टिनेज केटाकेटीहरूको चाहिँ भिड ज्यादा देख्दैछौँ बुढाबुढी भन्दाखेरि पनि है।
अब यसै त्यो दिन प्रतिदिनै हाम्रो बढ्दै जाँदैछ, किनभने हामीले जति लास्ट इयर सामान ल्याएको थियौँ त्योभन्दा अहिले डबल ल्याउनु पर्दैछ। त्यो सामानबाटै हामीलाई पाउँछौँ। अब सधैँ हामीलाई 15 टिन 14 टिन तेल हुँदाखेरि हामीलाई चल्थ्यो। लास्ट इयर हामीलाई 25 टिनभन्दा पनि ज्यादा लाग्यो। त्यहाँबाट तपाईँले इमेजिन गर्नुहोस् कि हाम्रो चाहिँ कति बढ्दै जाँदैछ। अरू केही छ? जय भोले, जय महाकाल।
भित्रसम्म पस्नुभयो नि है?
हजुर, भित्रसम्म चाहिँ पस्यो।
ए, कस्तो थियो भित्र?
भित्र अब अलिअलि ढुकढुक पनि, अहिले पनि ढुकढुक हुँदैछ है। भित्र अलिक त्यहाँ अलिक अँध्यारोसम्म पस्दा चाहिँ अलिक डर डर पनि लाग्ने हो, तर अब दियोहरू बलिरहेको छ त्यहाँ, अहिले उज्यालो, यहाँबाट त उज्यालो हुन्छ त्यहाँ तलसम्म।
ए, भित्र पस्दा केही अब तपाईँलाई लाइटको सहारा लिनु पर्यो?
हजुर, परेन परेन, उज्यालै छ।
त्यति ए, बाटो कस्तो थियो त्यो भित्र पस्नुलाई?
बाटो सिँढी जस्तै थियो सानो, तर अलिक ढुङ्गाले अलिक चेप्टी चेप्टी जानुपर्ने।
ए, योभन्दा अगाडि पनि पस्नु भएको थियो तपाईँ?
हजुर।
राम्रो लाग्यो।
भित्र कहाँसम्म पुग्नुभयो?
यहाँ अलिक तलसम्म रहेछ।
कस्तो छ त्यहाँभित्र चाहिँ?
राम्रो रहेछ।
अँध्यारो थियो?
हजुर हजुर, ज्यादा त पस्नु सकिनँ तर माथिसम्म।
होइन, उज्यालो त्यहाँ व्यवस्था गरिएको छ कि अँध्यारै छ?
हजुर,
अँध्यारो जानु सकिन्छ?
जानु यङ एजकोहरू जानु सकिँदो रहेछ अब।
कस्तो प्रकारले अलिकति बाटोहरूको के कस्तो छ त्यहाँनिर जानु पर्ला त्यो भित्र चाहिँ?
अप्ठ्यारो हल्का।
अप्ठ्यारै छ। तपाईँ कसरी जानुभयो? फोन लाइटहरू लिएर जानुभयो कि त्यतिकै जानुभयो?
होइन होइन, त्यतिकै। हजुर हजुर।
त्यतिकै सरल जानुभयो, कुनै असुविधा भएन?
भएन।
के हो
श्रद्धालु भक्तजनहरूको आस्था धेरै नै बढेर गएको छ पहाडप्रति। त्यस कारणले गर्दा होला सायद भिड छ, यो सधैँभन्दा ज्यादै लाग्यो मलाई पनि।
सधैँ लाग्यो। मतलब सधैँ पनि तपाईँ आउनुहुन्छ कि यसरी हरेक साल नै आउनुहुन्छ?
हजुर हजुर, आउँछु। हजुर, हरेक साल आउँछु।
कहाँबाट चाहिँ आउनु?
यहाँ गान्धी रोडबाट।
ए, गान्धी रोडबाट।
हजुर
ए, गान्धी रोड नजिकैबाट पो तपाईँ ढिलो हुनुभयो नि है?
हजुर, अलिकति आज त्यस्तै ढिलो भयो।
ए, ढिलो आउनुभयो है।
हजुर।
आज महाशिवरात्रिको दिन है, तपाईँहरू पनि महाकाल मन्दिर गएर दर्शन गरेर फर्किनु हुँदैछ है। विशेष के भन्न चाहनुहुन्छ यो आजको महाशिवरात्रिलाई लिएर विशेष गरेर?
हाम्रो यो हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि यो महाशिवरात्रि हामी धुमधामसँगले मनाउँछौँ है। यो जब संसारमा पापाचार बढेर जान्छ, काम क्रोध लोभ मोह अहङ्कार ईर्ष्या घृणा नफरत, जब यो अज्ञानताको अँध्यारो हुन्छ, तब फेरि परमपिता परमात्मा शिव हैन यो कलिको अन्तिमको समयमा अन्धकारको समयमा आएर चाहिँ फेरि यो सच्चा ज्ञान दिनुहुन्छ। यो जस्तै हाम्रो यहाँ महाकाल मन्दिर छ है, यो महाकाल मन्दिर भएको कारणले नि हामी दार्जिलिङ निवासी एउटा सुरक्षित छौँ भन्ने मलाई लाग्छ है। हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा नि हामी शिवलाई नै बेसी मान्यता दिएको छौँ। र अब परमात्मालाई सबैले नै याद गर्छ, तर परमात्मालाई याद गर्नुभन्दा चाहिँ पहिला हामीले स्वयंलाई जान्नु आवश्यक पर्दो रहेछ। जस्तै हामी दिनभरि म र मेरो शब्द प्रयोग गर्छौँ, जस्तै मेरो हात म हात होइन, मेरो शरीर म शरीर होइन, म एउटा चैतन्य शक्ति ज्योति बिन्दु स्वरूप आत्मा। र आत्माको निशानी नै हामी यहाँ टिका लगाउँछौँ। टिका लगाउनुको मिनिङ नै हुन्छ हामी शरीर होइन आत्मा हो, आत्मिक स्मृतिमा टिक्ने निशानी टिका हामी लगाउँछौँ। त हामी सबैजनाको दुईजना बाबा छ, एउटा शरीरलाई जन्म दिनेवाला बाबा, अर्को चाहिँ आत्माको पिता परमात्मा, हामी प्यारले शिव बाबा भन्छौँ। त्यो उस पिताको घर चाहिँ यो आवाजको दुनियाँदेखि टाढा, आकाश जुन तारागणभन्दा टाढा, जहाँ रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार छ, उस महाज्योति परमात्माको घर। त हामीले आफूलाई पनि एउटा ज्योति बिन्दु स्वरूप आत्मा सम्झेर उस महाज्योति परमात्मा सूर्य चाँद तारागणदेखि माथि रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार चाहिँ त्यसलाई नि शान्तिधाम, परमधाम, परलोक हामी इत्यादि नामले जान्न सक्छौँ। र त्यही संसारमा नै हामी सबै आत्माको पिता महाज्योति चम्किरहेको एउटा दिव्य सितारा हुनुहुन्छ र आफूलाई पनि एउटा ज्योति बिन्दु स्वरूप आत्मा सम्झेर उस महाज्योति परमात्मालाई हामी याद गर्छौँ। र यसरी आफूलाई चाहिँ परमात्मालाई याद गर्नुभन्दा पहिला आफूलाई म चाहिँ शरीर होइन, म एउटा शान्त स्वरूप आत्मा हो, शान्तिको फिल गर्ने र भिजुलाइज गर्ने, म आत्मा सूर्य चाँद तारागणदेखि टाढा जाँदैछु, उहाँबाट पुरा शान्तिको त्यो भाइब्रेसन मेरोमा परिरहेको छ र मेरो मनको अवस्था शान्त छ, कुनै प्रकारको यो अशान्ति छैन। हरेक आत्माले यो शान्तिको भाइब्रेसन सबै पाइराखेको छ भने चाहिँ हामीले चाहिँ यही सबैलाई यही सन्देश दिन्छौँ। भगवान् सृष्टिमा आइसक्नु भएको छ, आएर यो दिव्य कर्तव्य गर्दै हुनुहुन्छ।
हाम्रो यो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय छोटा काकझोडामा छ र म यही हरेक दार्जिलिङ निवासीलाई यही सन्देश दिन चाहन्छु, भगवान सृष्टिमा आएर यो दिव्य कर्तव्य गर्दै हुनुहुन्छ र सबैले यही लाभ लिनुभयो भनेदेखि हामीलाई पनि एउटा खुसी, आनन्दको एउटा हर्ष अझै बढ्नेछ भन्ने यही सन्देश सबैलाई दिन चाहन्छु। ओम शान्ति।
जस्तो अब अहिले महाकाल मन्दिर गएर महाकाल बाबाको दर्शन गर्नुभयो तपाईँहरू है, अब फर्केर पुनः आफ्नै स्थानमा जानु, अब फर्दा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? जहाँ तपाईँहरू फर्केर गइसकेपछि चाहिँ के हुन्छ?
हजुर, हामी त्यहाँनिर चाहिँ अब परमपिता परमात्माको शिवको ध्वजा हामी त्यहाँ लगाउँछौँ र सबैजनाले मेडिटेसन गर्नुहुन्छ त्यहाँनिर, होइन? अनेक आत्माले शान्तिको भाइब्रेसन पाओस्, किन हामीले पाएको पनि अरूले पाओस् भन्ने एउटा यो सन्देश एउटा मान्छेलाई अहिले बताएर हुँदैन, हाम्रो मनको सङ्कल्प जस्तो हुन्छ त्यस्तै प्रकारको भाइब्रेसनको तरङ्ग निस्किन्छ र हामी सबै मिलेर चाहिँ एउटा दार्जिलिङको लागि एउटा शान्तिको भाइब्रेसन यसरी हामी फैलाउँछौँ मेडिटेसन। र अघि मैले बताइहालेँ सबैलाई, होइन? त्यो मेडिटेसन गर्दा चाहिँ आफूलाई चाहिँ यो होइन, म चाहिँ आत्मा शान्त स्वरूप शान्तिको फिल गरेर जस्तो सङ्कल्प गर्छौँ त्यस्तै प्रकारको तरङ्ग निस्किन्छ। म शरीर होइन, एउटा शक्तिशाली आत्मा हो, म कमजोर होइन, होइन? प्रेमको सागर परमात्माको सन्तान हो, उहाँबाट प्रेमको भाइब्रेसन आइरहेको छ, अनेक आत्माले परमात्मा प्रेमको अनुभव गरिरहेको छ। यस्तो प्रकारको हामी अभ्यास गराउँछौँ।
तपाईँहरूको सेन्टरमा अब अहिले कतिको यहाँका स्थानवासीहरू कतिको जोडिरहेको छ?
अहिले त धेरै नै आउनुहुन्छ, त्यो किसिम किसिमको आउनुहुन्छ। हामी हरेक प्रकारले नै सेवा गर्छौँ। जस्तै अब संसारमा अहिले नानीहरू बिग्रिरहेको छ यो मोबाइलको थ्रु, अब ड्रग्सहरू लिएर नराम्रो कुरा खाएर, होइन? तिनीहरूलाई पनि हामी मेडिटेसनको माध्यमद्वारा छुटकारा दिन्छौँ। र यसरी डिप्रेसनमा भएको आउनुहुन्छ र उहाँहरूलाई पनि हामी मेडिटेसनको माध्यमद्वारा कसरी आन्तरिक मनको शान्ति पाइन्छ त्यसरी छुटकारा पाइरहनु भएको छ उहाँहरूले। र राम्रो प्रकारको पनि आउनुहुन्छ कि उहाँहरूले पनि यसरी लाभ लिइरहनु भएको छ। सबैलाई नै यो मेडिटेसनको चाहिँ आवश्यक छ।
अहिले चाहिँ हेरौँ भने नि अब विशेष चाहिँ म जेनजीकै कुरा गर्नु चाहेको, युथ जेनेरेसनहरूको कुरा गर्नु चाहेको। अब धेरै युथ जेनेरेसनहरू पश्चिमी संस्कृतितिर पलायन हुँदै गरेको देखिन्छ है। यो जुन चाहिँ आस्था छ नि है, यो सनातनी एउटा आस्था धर्म छ, यसमा चाहिँ जोडाउनुको लागि, यसलाई जोड्नुको लागि उहाँहरूसँगको कतिको तपाईँहरूको प्रयासरत कार्यहरू भइरहेको छ र यसलाई कसरी चाहिँ अब अगाडि लान सकिन्छ, यसलाई कसरी जोडाउन सकिन्छ?
मलाई लाग्छ कि मेडिटेसनको माध्यमद्वारा नै उहाँहरूलाई पहिला हामी यसरी आउनेहरूलाई चाहिँ मेडिटेसनकै माध्यमद्वारा नै हामीले, होइन, तिनीहरूलाई पनि पढाइमा पनि हाम्रो उनीहरूले लाभ लिइरहेको छ, होइन? एउटा स्कुलमा कोही पास हुन्छ, कोही फेल हुन्छ, कोही होइन फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ। त्यस्तै प्रकारले अब यो ईश्वरीय विश्वविद्यालयमा पनि त्यहाँ आउनुहुन्छ नि, ईश्वरीय पढाइ पनि अनि यो संसारी पढाइमा पनि धेरै लाभ उहाँहरूले लिइरहनु भएको छ।
युथहरू कतिको जोडिरहेको छ?
हजुर, धेरै नै जोडिरहनु भएको छ उहाँ युथहरू पनि धेरै नै राम्रो कार्य भइरहेको छ।
जस्तै अब तपाईँहरूले अब सेन्टरमा त तपाईँहरूको आफ्नो एउटा मेडिटेसन कार्यक्रमहरू अन्य अन्य थुप्रै छ है, र तपाईँहरू अन्य अब यस्ता कार्यक्रमहरूमा पनि तपाईँहरू जोडिनुहुन्छ र तपाईँहरूले अब युथहरूलाई नै हेरेर विशेष चाहिँ अब स्कुलतिर पनि तपाईँहरूले यस्तो कार्यक्रमहरू लगेर जाने गर्नुहुन्छ कि या कि अरू जग्गा पनि तपाईँहरूले यसलाई कार्यक्रमको रूपमा तपाईँहरूले प्रस्तुत गर्ने गर्नुहुन्छ कि या के हो?
हजुर,
यो तपाईँहरूको सेन्टरमा मात्रै आएर उहाँहरू जोडिनु पर्ने हो कि?
होइन, हामी जग्गा जग्गामा, हामी जेलमा पनि जान्छौँ, हामी स्कुलमा पनि जान्छौँ है। हाम्रो 18वटा यस्तो विङ छ, यो एउटा मेडिकल विङ पनि छ, होइन? मेडिकलको थ्रु अब हाम्रो सिस्टर डक्टरहरू पनि आउनुहुन्छ, उनीहरूले आफ्नै थ्रु यसरी जानुहुन्छ र त्यो प्रकारले। अनि एजुकेसन विङ छ, त्यो चाहिँ अब यो चाहिँ अब मेमोरी म्यानेजमेन्टहरू गराउँछ, त्यस्तो प्रकारले गराइन्छ।
हजुरको शुभ नाम चाहिँ?
म ब्रह्मकुमारी मुना, यो छोटा काकझोडा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा त्यहाँनिर कार्य गर्छु।
अलिकति म एउटा छुटेको कुरो, जस्तै अब तपाईँहरूको सेन्टरमा नि कोही पनि आएर जोडिनु चाहँदाखेरि चाहिँ कस्तो प्रकारले जोडिनु सक्छ तपाईँहरूको सेन्टरमा चाहिँ?
हजुर, त्यहाँ आएपछि हाम्रो 7 दिनको कोर्स हुन्छ। 7 दिनको कोर्समा चाहिँ 1 घन्टा समय दिनु पर्यो र त्यसमा चाहिँ त्यसरी नै स्वयंको परिचय, म को हो, कहाँबाट आएँ, भगवानको कसरी सम्बन्ध जोड्ने, होइन, र यो अहिले चल्दै गरेको समय कस्तो छ र हामी यो समय कसरी चल्नुपर्छ, होइन, यो सबै प्रकारको कुराहरू त्यहाँ सिकाइन्छ।
तपाईँहरूको विशेष चाहिँ मेडिटेसन नै?
हजुर, मेडिटेसन सबै प्रकारको छ, मेमोरी म्यानेजमेन्ट पनि छ। अनि त्यो अब यो मेडिकल विङदै भन्नुहुन्छ भनेदेखि हार्टको चाहिँ ब्लक भएको छ, अपरेसन नगरिकन त्यो पनि खुलाइदिन्छ। हरेक प्रकारले सेवा चाहिँ त्यहाँ चलिरहेको छ।